इङ्ग्लिस बोल्नको लागि किन गाह्रो भएको हामीलाई भन्दाखेरि हाम्रो फर्स्ट ल्याङ्ग्वेज भनेको त नेपाली हो। हामी नेपालीमा बोल्छौँ, नेपालीमै सोच्छौँ कि हाम्रो दिमागमा, होइन? तर हामीले जब इङ्ग्लिस बोल्नलाई खोज्छौँ, हामीले नेपालीमा सोचेर त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर अनि बल्ल बोल्नु पर्दाखेरि हामीलाई गाह्रो हुने हो। सँगैमा पढ्दाखेरि इङ्ग्लिस त्यस्तो विधि गाह्रो फिल हुँदैन कि, किनभनेदेखि हाम्रो दिमागले त्यसलाई इन्टरप्रेट नेपालीमा हेरेर त्यसलाई ट्रान्सलेट गरेर इन्टरप्रेट गरेर गर्ने गर्दैनौँ नि त। त्यसले गर्दाखेरि चाहिँ इङ्ग्लिसमा बोल्नलाई गाह्रो हो। सो अब अहिले चाहिँ एकदम बेसिकबाट नै स्टार्ट गरौँ आजको क्लास चाहिँ है। हामीले अब आर्टिकल्स भनेर त सानो बच्चा बेलादेखि नै पढिराखेको कुराहरू नै हो। आर्टिकल्समा के के पर्छ, कसो पर्छ, सेन्टेन्सेसमा कसरी युज हुन्छ, एकदम कमन युज हुने कुरा हो कि आर्टिकल्स भनेको चाहिँ। यो बिना चाहिँ एउटा सेन्टेन्स एउटा हुन्छ, जस्तै म स्टुडेन्ट हो भनेर भन्दाखेरि बुझिन्छ एउटा कि म स्टुडेन्ट हो भनेर एउटा सेन्टेन्स हो कि म स्टुडेन्ट हो भनेर। तर त्यहाँ म हरायो भनेदेखि को स्टुडेन्ट हो त भनेर नै बुझ्दैन नि त, होइन? म एउटा स्टुडेन्ट हो भन्नु र म स्टुडेन्ट हो भन्नुमा नै कति फरक हुन्छ कि, त्यो एउटा भन्ने वर्डले नै त्यो सेन्टेन्सको डिस्क्रिप्सनमा कति फरक पार्छ कि। त्यसै गरेर आर्टिकल्सको युज चाहिँ नि हाम्रो सेन्टेन्सको डिस्क्रिप्सनको लागि एकदमै नै युजफुल हुन्छ है। सेन्टेन्सलाई चाहिँ एउटा चिटिक्क पारेर राम्रो पारेर हामीले डिस्क्राइब गर्नको लागि र डिस्क्रिप्सनको लागि चाहिँ नि युज हुने भयो है। जस्तै सो आर्टिकल्समा के के पर्छ होला त, मलाई मेसेजमा भनिदिनु भयो हुन्छ नि त। ठिकै छ, तपाईँ गभर्मेन्ट स्कुलबाट भयो भने पनि केही पनि आउँदैन भने पनि मैले एकदम बेसिकबाट एकदमै बिगिनर्सहरूबाट नै स्टार्ट गर्न लागिरहेको छु। तपाईँले राम्रोसँग बुझ्नुहुन्छ होला, मैले नेपालीमै एक्सप्लेन गरिदिन्छु है। सो आर्टिकल्समा यहाँ लेख्नु भएको कुरा ठिक छ, एएन र द भनेर हुन्छ है। आर्टिकल्समा जहिले पनि तिनवटा हुन्छ, एएन अनि त्यसपछि गएर द। अब जस्तै हामीले there is pain भनेर भन्दाखेरि के मिलेन होला त यो सेन्टेन्समा भन्नु त? There is pain भनेर मात्रै भन्दाखेरि अ मिसिङ भयो नि त, होइन? हो, राइट, यहाँ सबैजनाले लेख्नु भएको छ होइन, अ पेन भनेर हुन्छ। किन यो अ भनेर चाहिँ किन राखेको होला त? अ भनेर किन राख्यो भन्दाखेरि पेनको डिस्क्रिप्सन नै आएन के, there is pain मात्रै भयो, त्यहाँ पेन छ, तर कुन पेन हो, कतिवटा पेन हो, किन त्यहाँ राखिएको हो, त्यो केही पनि बुझिएन कि यो सेन्टेन्सबाट। त्यसैले गर्दाखेरि अ भन्ने बित्तिकै के आउँछ त, एउटा पेन चाहिँ त्यहाँ रहेछ भनेर बुझियो कि। सो आर्टिकल्स भनेको कस्तो हो भन्दाखेरि एउटा किसिमको एडजेक्टिभ जस्तो हो कि। एडजेक्टिभ भनेको चाहिँ कुनै पनि एउटा सेन्टेन्सलाई डिस्क्रिप्सन गर्ने, त्यसलाई देखाउने किसिमको एउटा फर्मेट भनौँ न, होइन? एडजेक्टिभ्स भनेको चाहिँ फर्मेट जस्तो हो, जसले चाहिँ नि एउटा कुनै पनि सेन्टेन्सलाई कुनै पनि अब्जेक्टलाई देखाउन चाहिराख्नु भएको छ भनेदेखि त्यसलाई चाहिँ डिस्क्रिप्सनमा एउटा सिग्निफाई गर्ने भयो, हाम्रो यो आर्टिकल्सको काम भयो है। सो यिनीहरू चाहिँ मेनली के को लागि युज हुन्छ भन्दाखेरि कुनै पनि एउटा सेन्टेन्सको जेनेरिक मिनिङ, जस्तै एउटा यहाँ there is pain भनेर मैले भने है, एउटा यो जेनेरिक मिनिङ एउटा सेन्टेन्स भयो यो, यसको जेनेरिक मिनिङ के लाग्यो भन्दाखेरि कि त्यहाँ चाहिँ एउटा पेन रहेछ, तर त्यो एउटा भनेर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि जब मैले यहाँ अ पेन भनेर भन्छु त्यसपछि बल्ल गएर जेनेरिक मिनिङ लाग्यो कि त्यहाँ एउटा मात्रै पेन रहेछ भनेर। बुझ्नुभयो यो कि कस्तो कन्डिसनमा चाहिँ आर्टिकल्सहरू युज हुँदो रहेछ भनेर। कुनै पनि सेन्टेन्सलाई तपाईँले एउटा जेनेरिक मिनिङ दिन खोजिराख्नु भएको छ भनेदेखि त्यसमा आर्टिकल्सहरू कम्पलसरीली युज हुन्छ र कसरी कुन फर्ममा चाहिँ युज हुन्छ भन्दाखेरि in the form of adjectives. Adjectives भनेको के भयो त, कुनै पनि एउटा सेन्टेन्सको मिनिङ सिग्निफाई गर्नको लागि युज गर्ने कुनै पनि एउटा वर्ड्सहरू हुन्छ भने त्यसलाई हामीले एडजेक्टिभ्स भन्छौँ है। इङ्ग्लिस भनेको एकदमै सजिलो एउटा पढ्ने ल्याङ्ग्वेज हो, जसमा चाहिँ हामीले डे टु डे कन्भर्सेसन गर्छौँ कि। अब जस्तै मैले कन्भर्स गरिराखेको छु कसैसँग, अनि त्यो मान्छेले मलाई सोध्यो कि मेरो पेन खै भनेर भन्दाखेरि मैले के भन्छु त कि there is your pen भनेर भन्छु। There is a pen, there is a pen, त्यो तिम्रो पनि हुनसक्छ मेरो पनि हुनसक्छ, तर there is a pain भन्ने बित्तिकै त्यहाँ एउटा पेन छ भनेर भनिएको भयो कि। सो त्यसले गर्दाखेरि त्यो अ लगाउने बित्तिकै त्यहाँ एउटा पेन छ भनेर सिग्निफाई भयो नि त। हो, त्यसरी चाहिँ आर्टिकल्स युज हुने भयो है। अब जस्तै यहाँ आर्टिकल्समा के के हुने भयो त भन्दाखेरि हामीले मोस्ट इम्पोर्टेन्ट थाहा पाउनु पर्ने कुरा आर्टिकल्समा तिनवटा हुन्छ ल, हामीले मेजरली युज गर्ने भनेको त्यो ए, एन र अनि द है। सो ए हुन्छ एउटा, मैले अ पेन भनिहालेँ, एन हुन्छ एउटा, त्यसपछि गएर द हुन्छ है।
ए र एन चाहिँ एकदमै इजी छ, द चाहिँ अलिकति आफूले याद गर्नुपर्ने हुन्छ सेन्टेन्सेसमा युज गर्दाखेरि होइन। जस्तै इक्जाम्पलमा there is an apple, यो एन नलगाउने हो भनेदेखि यो सेन्टेन्स नै इन्कम्प्लिट हुन्छ कि। There is Apple हुन्छ, there is Apple भनेको कहाँ छ त त्यो एप्पल, कतिवटा छ, केही पनि बुझिएन नि त होइन। सो एउटा सपोज एउटा मान्छे हुनुहुन्छ, उहाँको चाहिँ नि हामीले लुगा एउटा सिम्पल लगाइदिएको छ, तर उहाँ इन्टरभ्यूमा जान लाग्नु भएको छ भने हामीले के गर्छौँ त, उहाँलाई कोट प्यान्ट लगाएर एउटा सिचुएसन अनुसार ढाल्नलाई खोज्छौँ नि हो। त्यसै गरेर आर्टिकल्स भनेको चाहिँ के हो त, एउटा कुनै पनि चिजलाई सिग्निफाई गर्नको लागि र त्यसलाई सिम्पली अन्डरस्ट्यान्डेबल बनाउनको लागि चाहिँ नि हो है। र आर्टिकल्समा एउटा ए पनि हुन्छ, त्यसपछि गएर एन पनि हुन्छ र अनि त्यसपछि गएर द पनि हुन्छ। यहाँ मैले इक्जाम्पलमा there is an apple, that is a pen, the pen you need is here भनेको छु है। यहाँ याद गर्नु होइन, यो तिनटै सेन्टेन्स खासमा एउटै किसिमको छ है, तर युज गर्ने स्टाइल फरक छ कि। यहाँ मैले there is an Apple भनेर भनेको छु, there is a pain, पेनको अगाडि किन ए लाग्यो, एप्पलको अगाडि किन एन लाग्यो, र यहाँ the pen you need is here किन यो द चाहिँ यसरी चाहिँ युज गरियो, यो कम्प्लेक्स सेन्टेन्स जसरी किन युज गरियो, किन सिम्पलमा युज गरिएन भन्ने कुराहरू आउँछ कि है। अब यो चाहिँ हामीले फर्दर पढ्दै जान्छौँ होइन, त्यसपछि बल्ल बुझिन्छ, यो क्लासको एन्डसम्म त बुझि नै सकिन्छ है। सो सबसे इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि आर्टिकल र नाउन एकदमै सँगसँगै युज हुने कुरा हो है। जहिले पनि नाउनलाई डिस्क्राइब गर्ने बेलामा हामीले आर्टिकल्सको युज गर्छौँ, या आर्टिकल कति बेला युज गरिन्छ त नाउनको अगाडिपट्टि युज गरिन्छ है। यो एकदमै कमन कुरा हो, यो एकदमै याद गर्नुपर्ने कुरा हो है। सो नाउन भनेको के हो त? नाउन भनेको थाहा छ के हो? नाउन भनेको चाहिँ के हो? नेम भन्नुभयो, ठिक छ। नेम अरू के के होला? नेमिङ वर्ड, ठिक छ। Noun is a naming word, object पनि हो, हुन्छ, संज्ञा पनि भनिन्छ यसलाई नेपालीमा है, प्लेस पनि हो, ठिक छ है। नेम अफ पर्सन, थिङ्स र एनिमल्स लेख्नुभयो होइन यहाँ त्यो स्टुडेन्टले, एकदमै ठिक छ है, त्यो चाहिँ राइट एन्सर हो है। नाउन भनेको एक्ज्याक्टली के हो भन्दाखेरि के हो भने कि प्लेस, पर्सन या थिङलाई डिस्क्राइब गर्ने कुनै पनि वर्डलाई हामीले नाउन भन्छौँ। जस्तै राम भनेर भन्यो, राम भनेको के हो? राम भनेको एउटा मान्छेको नाम हो, एउटा मान्छे भनेपछि ऊ पिपल भयो, पिपलमा पर्यो भनेपछि यो के भयो त? नाउन भयो। त्यसै गरेर पेन भन्यो, पेन भनेको एउटा किसिमको अब्जेक्ट हो, त्यसैले गर्दाखेरि यो पनि नाउन हुने भयो है। सो कुनै पनि प्लेस, पर्सन या त थिङ, प्लेस भनेको ठाउँको नाम हुनसक्छ, मान्छेको नाम हुनसक्छ या कुनै पनि अब्जेक्ट हुनसक्छ, त्यसलाई डिस्क्राइब गर्ने कुनै पनि वर्डलाई हामीले नाउन भन्छौँ। यो चाहिँ लिभिङ पनि हुनसक्छ, नन लिभिङ पनि हुनसक्छ। लिभिङ भनेको तपाईँको बाँचिरहेको, सास फेरिरहेको भयो। नन लिभिङ भनेको कुनै पनि अब्जेक्ट, इनएनिमेट अब्जेक्ट भन्छौँ त्यसलाई हामीले, जस्तै बोतल हुनसक्छ, पेन हुनसक्छ, पेन्सिल हुनसक्छ, तपाईँको मोबाइल हुनसक्छ, ल्यापटप हुनसक्छ। यो सबै चिज भनेको चाहिँ नन लिभिङ थिङ्स भयो। त्यसले सास फेर्छ त? सास फेर्दैन नि। सो त्यसरी हामी डिस्क्राइब, डिफ्रेन्सिएट गर्न सक्छौँ है। सो नाउन भनेको मोस्टली एकदमै कमन युज हुने कुरा हो र नाउनलाई नै डिफ्रेन्सिएट गर्न सक्नु भएन भने चाहिँ इङ्ग्लिस पढ्नलाई गाह्रो हुन्छ है। त्यसैले यसमा चाहिँ अब केही कन्फ्युजन छ कि नाउन भनेको के हो भनेर? नाउन भनेको कुनै पनि वर्ड जसले चाहिँ पर्सन, प्लेस, थिङ या त आइडियालाई रिप्रेजेन्ट गर्छ भन्नुभएको छ, हो यो ठिक छ है। त्यसैले गर्दाखेरि मैले इक्जाम्पलमा पनि भने, सो नाउनलाई पनि डिफ्रेन्सिएट गरेको छौँ कि हामीले। नाउनलाई कसरी डिफ्रेन्सिएट गरेको छ भन्दाखेरि गर्न सक्ने या त नगर्न सक्ने। हामीले नेपालीमा एक वचन र बहुवचन भन्छौँ होइन, सिङ्गुलर र प्लुरल भन्छौँ। यो सबै चिज चाहिँ नाउनमै पर्छ है। सो नाउन भनेको दुई थरीको हुन्छ, एउटा काउन्टेबल नाउन हुन्छ, काउन्टेबल भनेको काउन्ट गर्न सकिने, अनकाउन्टेबल नाउन हुन्छ। अनकाउन्टेबल भनेको तिम्रो काउन्ट गर्नलाई नसकिने। काउन्टेबलमा पनि दुई थरीको हुन्छ है, एउटा चाहिँ सिङ्गुलर हुन्छ, एउटा चाहिँ प्लुरल हुन्छ। सो सिङ्गुलर भनेको सिम्पली नेपालीमा भन्दाखेरि सिङ्गुलरबाटै डिफ्रेन्सिएट आफै गर्न सकिहालिन्छ, यो भनेको सिङ्गल भयो है। सो प्लुरल भनेको यसको अपोजिट भयो भनेपछि यो चाहिँ मेनी हुने भयो। सो यसलाई हामी नेपालीमा एक वचन पनि भन्छौँ सिङ्गुलरलाई, र प्लुरललाई बहुवचन भन्छौँ। यसरी डिफ्रेन्सिएट गर्न सकिन्छ। जस्तै इक्जाम्पलमा अघि मैले पेनकै इक्जाम्पल दिइरहेको थिएँ, म तपाईँहरूलाई पेनको नै इक्जाम्पल दिन्छु है। सो हामीले पेन भनेर भन्यौँ, पेन भनेको त एउटा मात्रै जनाउँछ नि त है। सो प्लुरल के हुन्छ त पेनको? पेन्स हुने भयो। तपाईँहरूले मोबाइलमा पढिराख्नु भएको छ भनेदेखि तपाईँसँग एउटा मोबाइल छ भने मोबाइल भयो, दुई तिनवटा मोबाइल छ भनेदेखि त्यसलाई हामीले मोबाइल्स भन्ने भयो।
यो किन मैले पढाइरहेको छु भन्दाखेरि यो फर्दर पछाडि आर्टिकल्सहरू युज गर्ने बेलामा एकदमै इम्पोर्टेन्ट हुन्छ के है। त्यसपछि गएर हाम्रो अनकाउन्टेबल नाउन आउँछ। अब अनकाउन्टेबल भनेको चाहिँ कस्तो भन्दाखेरि अघि हामीले भन्यौँ नि, एउटा चाहिँ नेम हुन्छ नाउन भनेको, एउटा चाहिँ प्लेस हुन्छ। सो नेम र प्लेसमा त तपाईँको सिङ्गुलर र प्लुरल लाग्ने भयो। अब अनकाउन्टेबल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि आइडियाज भन्नुभयो नि अघि नै, आइडियाज भयो या नन लिभिङ थिङ्स हुने भयो कि। नन लिभिङ थिङ्स त्यो पनि जुन इमोसनसँग रिलेटेड हुनसक्छ या तपाईँले छुन सक्नु हुँदैन या देख्न सक्नु हुँदैन, फिल मात्रै गर्नु सक्ने पनि हुनसक्छ क्या त्यस्तो कुराहरू। जस्तै एयरलाई तपाईँले छुन सक्नुहुन्छ हुँदैन भनेपछि यो अनकाउन्टेबल नाउनमा पर्यो। नाउन त नाउन नै हो नि त होइन, तर यो कस्तो नाउन पर्यो, अनकाउन्टेबल नाउन पर्यो। त्यसै गरेर तपाईँको अहिले इन्टरनेट चलिरहेको छ, त्यसको लागि बत्ती चाहिरहेको छ भनेपछि यो इलेक्ट्रिसिटी पनि के भयो त, नाउनमा नै पर्ने भयो है। त्यसै गरेर हाम्रो यहाँ तपाईँको अब सपोज हामीले अब यसमा हेरौँ है त नि, सिङ्गुलर प्लुरलमा चेयर भनेर छ है। चेयर भनेको के हो त, सिङ्गुलर भयो नाउन, सिङ्गुलर नाउन भयो है। भनेपछि चेयर्स चाहिँ यसको प्लुरल नाउन भयो। तर अनकाउन्टेबल नाउन के हुन्छ त यसको भन्दाखेरि चेयर केले बनेको हुन्छ, वुडले बनेको हुन्छ, प्लास्टिकले बनेको हुनसक्छ, त्यसमा हावा बसिरहेको हुन्छ, भनेपछि यो सबै चाहिँ तपाईँको अनकाउन्टेबल नाउनमा पर्यो है। र यसैको बेसिसमा अब हामीले आर्टिकल्स युज गर्छौँ। यो नबुझेसम्म आर्टिकल्सको युज हामीले थाहा पाउँदैनौँ। बुझ्नुभयो यतिसम्म? यस है त। अब फर्दर जाउँ हामी आर्टिकल्सको एक्ज्याक्ट युजमा है। अब हामीले के बुझ्यौँ भन्दाखेरि कि नाउनको अगाडिपट्टि जहिले पनि हामीले आर्टिकल्स युज गर्छौँ। यो आर्टिकल्स ए पनि हुनसक्छ, एन पनि हुनसक्छ, द पनि हुनसक्छ। अब यो कसरी चाहिँ युज गर्ने त नाउनसँग नै सेन्टेन्समा भनेर भन्दाखेरि सिङ्गुलर नाउन छ भनेदेखि हामीले जहिले पनि यसको अगाडिपट्टि ए र एन युज गर्छौँ। ए र एन कस्तो कन्डिसनमा मात्रै युज गर्न सकिन्छ भन्दाखेरि सिङ्गुलर नाउन। सिङ्गुलर नाउन भन्नाले कस्तो बुझ्यो, जस्तै पेन भन्यो, पेन भनेपछि यसमा अ पेन आयो, एन एप्पल हुने भयो है। सो यस्तो खालेको नाउनमा चाहिँ हामीले ए र एन युज गर्नलाई मिल्यो। पेन्स भन्यो भनेदेखि हामीले युज गर्नु मिल्यो, मिलेन है। एप्पल्स भन्यो भनेदेखि हामीले एन एप्पल्स भनेर युज गर्नलाई मिलेन। भनेपछि हामीले जहिले पनि सिङ्गुलर नाउनको अगाडिपट्टि मात्रै के युज गर्नु पर्यो, ए र एन युज गर्नु पर्यो है। सो the कस्तो बेलामा युज गर्ने भन्दाखेरि चाहिँ द भनेको चाहिँ सबै नाउनको अगाडिपट्टि युज गर्न मिल्छ ल, अल नाउनको अगाडिपट्टि युज गर्न मिल्छ। र स्पेसली यो चाहिँ सुपरलेटिभ्सहरू भनेर युज गरिन्छ कि। सुपरलेटिभ्स भनेको चाहिँ कस्तो भन्दाखेरि एकदमै राम्रो, सुपर, सुपर से उपर भन्छ नि हामीले, हो, सो सुपर डुपर भनेको जस्तै गरेर गुड, एकदम बेस्ट, त्यस्तो केसमा मात्रै। जस्तै तपाईँ बेस्ट स्टुडेन्ट हुनुहुन्छ भनेदेखि you are the best student of this class भनिन्छ। सो यहाँ के भयो, the best भयो, यहाँ बेस्ट भनेको सुपरलेटिभ्स भयो है। सो यसरी चाहिँ हामीले द पनि युज गर्छौँ। सो समरीमा आर्टिकल्स भनेको ए हुन्छ, एन हुन्छ, त्यसपछि गएर द हुन्छ। ए र एन हामीले कस्तो बेलामा युज गर्ने, सिङ्गुलर नाउनमा युज गर्ने है। र द कति बेलामा युज गर्ने त, अल नाउनमा युज गर्ने। स्पेसल्ली कस्तो नाउनमा भन्दाखेरि हामीले यो पनि सुपरलेटिभ्समा युज गर्ने भयो। हो, काउन्टेबल नाउन भन्नु भयो, सिङ्गुलर त हामीले काउन्टेबलमै पर्यो नि त होइन। सो यति भयो है। अब आर्टिकलको अझै इनडेप्थमा जाऊँ है त। अझै इनडेप्थमा जाँदाखेरि के बुझ्नु पर्यो भन्दाखेरि कि आर्टिकल पनि क्लासिफाई गरेको छ कि ए र एन र द त भइहाल्यो, तर अर्को एउटा स्ट्रक्चर, सेन्टेन्सको स्ट्रक्चरको अनुसार पनि उनीहरूलाई क्लासिफाई गरिन्छ। एउटा चाहिँ डेफिनेट भनेर हुन्छ र अर्को चाहिँ नि इनडेफिनेट भनेर हुन्छ है।
डेफिनेट भनेको के हो भन्दाखेरि यसको मिनिङबाट नै थाहा हुन्छ है। डेफिनेट भनेको चाहिँ एक्ज्याक्टली हो भनेर, एक्ज्याक्टली हो। जस्तै the pen you need, the pen you निडमा specify गरेको छ के कि the pain, कस्तो पेन, तपाईँलाई चाहिएको वाला पेन, अरू कुनै पेन होइन। The pain you need भन्ने बित्तिकै के आयो भन्दाखेरि, किन द लगायो भन्दाखेरि पेन you need भनेर भन्यो नि त, तपाईँलाई स्पेसिफाई गरेर यही पेन हो भनेर भनेको भएर चाहिँ द लाग्यो। इनडेफिनेट भनेको भन्दाखेरि कस्तो भन्दाखेरि डेफिनेट not definite के, डेफिनेटली यही नै हो भनेर चाहिँ भन्नलाई सकिँदैन भनेदेखि बल्ल गएर यसमा ए र एन लगाउने। जस्तै तपाईँको अ पेन भनेर भन्यो भने कुन पेन, कुनै पेन हो भनेर चाहिँ थाहा छ, त्यो पेन पनि हो भनेर थाहा छ, तर अ पेन भन्ने बित्तिकै कुन पेन हो, कहाँको पेन हो, कस्तो पेन हो, निलो हरियो पेन, रातो पेन, कस्तो पेन भनेर चाहिँ थाहा हुँदैन। सो हाम्रो आर्टिकल्सलाई क्लासिफाई गर्ने बेलामा के गर्ने भयो त, डेफिनेट र इन्डेफिनेट दुईटामा क्लासिफाई गर्ने भयो। डेफिनेट भनेको एक्ज्याक्टली हो हुने भयो, जसमा चाहिँ हामीले the use गर्छौँ। The pain you need भनेको त्यही पेन जुन तपाईँलाई चाहिएको हो। र इन्डेफिनेट भन्ने बित्तिकै कुनै पनि चिज जुन कुनै पनि सेन्टेन्समा डेफिनेटली नाउनलाई यही नै हो, तपाईँलाई नै चाहिएको स्पेसिफाई गरेको छैन भने त्यसमा ए र एन लगाउने भयो है। सो अब ए र एनको अझै एक्सप्लेनेसनमा जानु पर्दाखेरि एकदमै इजी र सुइटेबल मेथडमा भन्छु है म चाहिँ। ए र एन भनेको कस्तो हो भन्दाखेरि इन्डेफिनेट वेमा एउटा कुनै पनि सेन्टेन्समा नाउनलाई स्पेसिफाई गर्नलाई युज गरिन्छ है। एनमै जाऊँ न सुरुमा। एन भनेको चाहिँ तपाईँको भावल साउन्डको अगाडिपट्टि युज गरिन्छ है। हामीले यो बच्चादेखि पढ्दाखेरि आएको हो। भावल साउन्ड भनेको ए, ई, I, O र यु. तर एउटा के कुरा हामीले मिस्टेक गर्छौँ भन्दाखेरि एन युज गर्ने बेलामा कि यो साउन्ड हो, यो सेन्टेन्स होइन है, यो स्ट्रक्चर। तपाईँहरूले के खोज्नुहुन्छ भन्दाखेरि एप्पलको अगाडिपट्टि ए छ, त्यसैले गर्दाखेरि एन युज गरेको भन्ठान्नुहुन्छ, तर this is wrong thought है। यो आइडिया लगाउने होइन। एइआइओयुको साउन्ड चाहिँ हेर्ने हो है। जस्तै तपाईँले आवर भन्नुभयो, आवरको अगाडिपट्टि त एच छ नि त, भनेपछि यसमा त अ लाग्नुपर्ने हो। यसरी नै हाम्रो सेन्टेन्स रङ हुन्छ कि हामीले इरर गरिहाल्छौँ कि यसमा होइन। सो हामीले के हेर्नु पर्यो भन्दाखेरि कि प्रोनाउन्सिएसन कसरी गरेको छ, प्रोनाउन्सिएसनको अनुसार तपाईँको साउन्ड आउँछ। जस्तै हामीले आवरलाई के गर्छौँ त, एच त यसमा साइलेन्ट हुन्छ, हामीले यसलाई हावर त भन्दैनौँ। सो आवरमा तपाईँको के आयो, आ व र भनेर आयो। सो यो आ आयो नि जुन, यो आको हिसाबमा चाहिँ हामीले ए राख्ने कि एन राख्ने भनेर चाहिँ डिसाइड गर्नुपर्ने भयो है। सो के याद गर्नु पर्यो भन्दाखेरि कि ए, ई, I, O र यु हुन्छ। यो भनेको चाहिँ हाम्रो नेपालीमा अ, आ, इ, ई भनेर हामीले पढ्थ्यौँ नि बच्चा बेलामा, अ, आ, इ हो। त्यो अ, आ, इ को अगाडिपट्टि चाहिँ जहिले पनि एन लगाउने। सो हामीलाई वर्ड्सहरूको प्रोनाउन्सिएसन याद गर्नु पर्यो, वर्ड्सको साउन्ड कसरी चाहिँ हामीले त्यसलाई प्रनाउन्स गरेर बोल्छौँ, त्यसैको बेसिसमा चाहिँ नि अ लगाउने कि एन लगाउने भनेर डिफ्रेन्सिएट गर्न सक्छौँ। जस्तै एप्पल भन्यो भनेदेखि कसैले ए, अ र अनि आको एउटा कम्बिनेसनको वर्ड चाहिँ भन्यो नि त होइन। सो यसमा के आयो, यो अ आ इ हुने भयो, यो अ आ इ हुने भयो, त्यसैले गर्दा यसमा एन लगाउने भयो। यसमा अ लगायो भनेदेखि अ एप्पल मिल्यो त, मिलेन नि त होइन। त्यसैले गर्दाखेरि एन एप्पल मिलाउनु पर्यो। क ख अगाडिको अगाडि ए लगाउने हो भनेर त्यसरी भन्दा पनि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मैले अहिले खालि एइआइओयुको अगाडि कसरी लगाउने र एन कसरी लगाउने मात्रै भनिरहेको छु होइन। त्यसैले सुरुमा चाहिँ एन हेर्नु, अनि त्यसपछि बल्ल म अमा जान्छु ल। त्यसैले एइआइओयु भनेर हामीले जहिले पनि वर्डको अगाडिपट्टिको नहेर्ने है, त्यसको साउन्ड हेर्ने ल। साउन्ड हेरेर मात्रै त्यसमा ए लगाउने कि एन लगाउने भनेर चाहिँ आफूले हेर्नु पर्यो। यस्तो गर्दाखेरि चाहिँ एकदमै कन्फ्युजन लेस हुन्छ क्या आफूलाई है। सो कसरी चाहिँ हामीले क्लासिफाई गऱ्यौँ भन्दाखेरि एउटा चाहिँ ए छ, एउटा चाहिँ एन छ। ए भनेको तिम्रो कन्सोनेन्ट्स को अगाडिपट्टि लगाउने भयो भनेदेखि एन भनेको हाम्रो भावल वर्ड्सको, भावल साउन्ड्सको अगाडि लगाउने भयो। भावल साउन्ड्स भनेको ए, ई, I, O, you, यो इङ्ग्लिसमा भयो, तर नेपालीमा हाम्रो अ, आ, ई ई हुने भयो। यसरी नै जान्छ। अरू पनि छ है, अ आ इ उ ए ऐ औ अम अह भनेर हुन्छ नि, हो त्यो सबैमा एन नै लगाउने। फेरि मैले यहाँ अ आ इ मात्रै लेखेको छु, त्यसमा मात्रै लगाउने भन्ने चाहिँ हुँदैन। सो कन्सोनेन्ट्स भनेको के हुन्छ त? अब क ख ग घ हुन्छ, अघि त्यहाँ लेख्नु भएको थियो एकजनाले होइन, omission of A and the पनि भन्यो। म भन्छु त्यो एकछिन आउँदैछ नि, त्यो त सबै आउँदैछ। क ख ग घ यो सबै छ नि, यो भनेको चाहिँ कन्सोनेन्ट्स भयो। हाम्रो एबिसिडी भनेको जस्तै गरेर कन्सोनेन्ट्स भयो होइन, र यसकै अगाडिपट्टि चाहिँ अ लगाउने भयो या त ए लगाउने भयो है। के सोध्नु भएको थियो प्रदीपले सोध्नु भएको रहेछ। बुझ्छु कतिजनालाई यो कुराहरू अलरेडी थाहा हुन्छ, तर पेसेन्स राख्नु, यो तपाईँहरूले बुझ्दै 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 लास्टसम्ममा जाँदाखेरि सबै नै बुझिन्छ कि, अनि बल्ल गएर एक्सर्साइज गर्ने भनेको नि त। अल नाउन भनेको के हो भनेर भन्नुभएको छ। अल नाउन भनेको कस्तो? नाउन भनेको मैले अगाडि नै कभर त गरिसकेँ, तपाईँ आउनु भएको थियो कि थिएन? नाउन भनेको सिम्पल हो। नाउन भनेको कुनै पनि प्लेस, पर्सन या कुनै पनि मान्छेको नाम, प्लेस या त पर्सन जुन चाहिँ लिभिङ पनि हुनसक्छ, नन लिभिङ थिङ्स पनि हुनसक्छ, त्यो सबैमा चाहिँ नाउन पर्छ। नाउनको बेसिसमा चाहिँ हामीले ए लगाउने कि एन लगाउने कि द लगाउने कि भन्ने हुन्छ होइन, अब्जेक्ट पनि हुन्छ हो, राइट, तपाईँले भन्नुभयो होइन। अनि ओ द चाहिँ सबै नाउनमा लाग्छ, ए र एन चाहिँ नि तपाईँको स्पेसिफिक सिङ्गुलर नाउनमा मात्रै लाग्छ होइन। एप्पल्समा हामीले अ एन लगाउनु मिल्दैन, पेन्समा लगाउन मिल्दैन होइन। प्र्याक्टिस क्वेसन पनि आउँछ, बिस्तारै आउँछ ल, हतार नगर्नु। हाम्रो इङ्ग्लिसको लागि थुप्रै टाइम हुन्छ कि, किनभने इङ्ग्लिस तपाईँको 20 मार्क्स जति चाहिँ कभर गरिरहेको हुन्छ। त्यसमा तपाईँहरूले यो राम्रोसँग बुझेर अलिकति ट्रिकी क्वेसन्सहरू आउँछ। प्रनाउन्स कसरी गर्ने हो म्याम भनेर सोध्नु भएको छ। प्रनाउन्स कसरी गर्ने भनेर अब प्रनाउन्सिएसन भन्ने चिज चाहिँ नि यो छुट्टै च्याप्टरै छुट्टै हुन्छ है। प्रनाउन्सिएसन चाहिँ आफूले पनि अलिकति बुझ्नुपर्ने हुन्छ, मुभिजहरू हेर्नु पर्यो, गीतहरू सुन्नु पर्यो, आफूले अलिकति एनालाइज गर्नलाई सक्नुपर्छ र त्यसैको बेसिसमा हुन्छ। त्यस्तो एक्सट्रिमली गाह्रो वर्ड्सहरू जुन सुन्दै नसुनेको, हेर्दै नहेरेको, त्यस्तो खालेको वर्ड्स पनि आउँदैन एक्जाममा है। सो अब चाहिँ के कतातिर जाऊँ भने हामी कि है, अब भनेपछि ए भनेको कतातिर युज हुने भयो त? कन्सोनेन्टमा युज हुने भयो। कन्सोनेन्ट साउन्डमा चाहिँ युज गर्दाखेरि हामीले युज गर्छौँ भनेपछि यसमा अब अ हाउस हुनसक्छ, अ म्यान हुनसक्छ, अ युनिभर्सिटी हुनसक्छ है। अब यो याद गर्नुपर्छ है, यसमा अ युनिभर्सिटी भन्यो होइन, तर कस्तो कन्डिसनमा चाहिँ द लाग्छ त भनेर चाहिँ हो हामीलाई याद गर्नुपर्ने कुराहरू चाहिँ यस्तै नै हुन्छ है। यो चाहिँ अको कुरा भयो। यहाँ मैले नोट्समा अझै डिस्क्रिप्सनमा पनि राखेको छु होइन, यसबाट पनि थाहा पाउन सक्नुहुन्छ है। अब चाहिँ हामी दतिर जाऊँ ल। यहाँसम्म केही क्वेसन छ? किनभने द भनेको अलिकति अलिकति कम्प्लेक्स सेन्टेन्समा युज हुन्छ, त्यसैले केही क्वेसन छ भने भन्नु, अनि हामी अगाडि बढ्छौँ। युनिकर्न भन्नुभयो होइन, के लाग्छ युनिकर्नको अगाडि के लाग्छ होला? किन अ लाग्छ भन्नु त ल? युनिकर्नको अगाडि अ किन लाग्छ होला? युनिकर्न भनेको य आयो नि त, यु भयो नि त होइन। भनेपछि यु भनेर हामीले एइआइओयु भयो इङ्ग्लिसमा चाहिँ होइन। मैले के भनेको थिएँ कि लेटर नहेर्नु, वर्डको अगाडिको लेटर नहेर्ने, हामीले साउन्ड हेर्ने भनेर भनेको होइन त। भनेपछि यु, य आयो, य भनेको के हो तिम्रो? कन्सोनेन्टतिर परेन, यसमा अ आ इ मा त परेन, परेन भनेपछि के हुने भयो? अ युनिकर्न हुने भयो है। यसरी नै हो सल्भ गर्ने चाहिँ एक्जाममा पनि है।
साउन्ड हेर्नु पर्यो, साउन्ड हेर्ने ल, कहिले पनि हामीले वर्डको अगाडिको लेटर नहेर्ने, एइआइओयु भनेर नहेर्ने। त्यसरी नै साउन्ड हेर्दै जानु पर्यो। हबको अगाडि भन्नुभएको छ, हर्ब भनेको ह भयो नि त, ह भनेको कन्सोनेन्ट भयो, अ I परेन नि त होइन। भनेपछि यहाँ हर्बको अगाडि पनि तपाईँको ह भयो भनेपछि अ हर्ब भनेर भन्नु भयो। तर यस्तो हुन्छ है, अब यो चाहिँ वर्डको अगाडि भयो, सेन्टेन्समा यो युज नहुन पनि सक्छ, कहिलेकाहीँ आर्टिकलै युज नगरिकन पनि सेन्टेन्स बन्छ है। त्यस्तो खालेको एक्सेप्सनल सेन्टेन्सेसहरू पनि हुनसक्छ, त्यो फर्दर आउँछ क्लास रन हुँदै गर्दाखेरि। अब हामी दमा जाऊँ, हेयर भन्नुभएको छ होइन, यसलाई प्रनाउन्स गर्ने तरिका फरक छ कि है। एयर भनेर भनिन्छ कि, हामीले यसलाई हेयर भन्दैनौँ होइन। हेयर भनेको HAIR hair हुन्छ, यो चाहिँ एयर हुन्छ है। यो एयर भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि पोजिसनको मालिक, जस्तै ठुलो ठुलो एउटा रिच मान्छेहरूको के हुन्छ भन्दाखेरि एयर भनेर कतिजनालाई मिनिङ थाहा नहुन सक्छ होइन। एयर भनेको चाहिँ ठुलो ठुलो पोजिसनको मालिकहरूले चाहिँ आफ्नो बच्चा बच्चीलाई कुनै पनि एउटा पोजिसन दिइन्छ भनेपछि त्यो बच्चा चाहिँ त्यो एयर हुन्छ क्या त्यो पोजिसनको लागि। सो यसलाई हामीले कसरी प्रनाउन्स गर्छौँ भन्दाखेरि अ या त एयर र गरेर गर्छौँ कि है। यसरी चाहिँ हामीले बनाउँछौँ भनेपछि अ ए आयो नि त, भनेपछि यो केमा पर्यो त भावेल साउन्डमा पर्यो, भावेल साउन्ड हो ल, त्यो चाहिँ एकदमै याद गर्ने। भनेपछि यहाँ एन एयर भनेर भन्नुभयो, बुझ्नुभयो? यसमा केही छ प्रब्लम अब अरू ए र एनमा? उत्तराधिकारी भनेर भन्नुहुन्छ। अब उत्तराधिकारी त खासमा ए अ उत्तराधिकारी हो, एयर नै हो उत्तराधिकारी भनेको। अब एयर नै भनेर एयर भनेर एयर आयो भनेदेखि एयर भनेको के हो? यो अनकाउन्टेबल हो। अनकाउन्टेबलमा आर्टिकल कसरी लगाउने? हामीले ए र एन केमा लगाउने भनेको थियो? सिङ्गुलरमा लगाउने या प्लुरलमा लगाउने भनेको थियो हैन। सो एयर भनेको त के भयो? यसलाई त फिल मात्रै गर्न सकिन्छ, यसको सिङ्गुलर प्लुरल हुन्छ र आदि आए पनि एयर एयर नै भयो, सानो फु मात्रै गरे पनि एयर त एयर नै भयो नि त। द र एएनमा कन्फ्युज भयो भन्नुभयो ल है। ए लास्टसम्ममा तपाईँ ट्राई गर्नु, यदि बुझेन भनेदेखि अझै गरौँ है। अक्सफोर्ड युनिभर्सिटी गऱ्यो, ओ यो अक्सफोर्ड युनिभर्सिटी भनेर जुन स्पेसिफाई गर्नुभयो नि त्यसको अगाडि के आउँछ भनेर चाहिँ फर्दर हामी दमा पढ्छौँ है। अब दमा हामी जाउँ होइन। दमा जाँदाखेरि चाहिँ अलिकति कमन कुराहरू यही नै हो। अघि एकजनाले भन्नुभएको थियो कति बेला युज गर्ने द, कति बेला युज नगर्ने नि भनिदिनु भनेर होइन। दको चाहिँ यो यादै गर्नुपर्ने हुन्छ ल, स्पेसिफिक पोइन्ट्सहरू हुन्छ, त्यो चाहिँ याद गर्ने। एउटा चाहिँ एकदमै बेसिक कुरा के हो भन्दाखेरि कि द भनेको कुनै पनि चिजलाई स्पेसिफाई गर्नलाई युज गरिन्छ कि। There is the Rara lake भनेर भन्यो अरे ल कसैले। यो किन द लाग्यो भनेर भन्दाखेरि कुनै पनि लेक होइन नि, द रारा लेक भयो कि, रारा भनेर एउटा स्पेसिफिक गर्यो भनेदेखि हुन्छ। म यस्तो प्रोनाउन्सिएसनको कुनै स्पेसिफिक रुल हुन्छ कि नै भनेर। अब प्रोनाउन्सिएसनको स्पेसिफिक रुल हुँदैन, यो चाहिँ आफैले बोलेर बुझिने कुरा हो। जस्तै उत्तराधिकारी अघि नै भन्नुभयो नि, हामीले कसरी नेपालीमा त्यो प्रोनाउन्स गर्न सिक्यौँ भन्दाखेरि यो ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेजमा धेरै कुराहरू आउँछ होइन। सो प्रोनाउन्सिएसनको चाहिँ छुट्टै क्लासै हुन्छ, तपाईँको साउन्ड हुन्छ त्यसमा, फिनिक्स साउन्डहरू भनेर भन्छौँ होइन, त्यो छुट्टै क्लास आउँछ, त्यसलाई पनि मैले कि त कभर गर्न सक्छु लास्ट लास्टतिर तपाईँहरूको यो सबै सकाइसकेपछि यदि टाइम बाँकी भयो भने चाहिँ है। सो अब द कति बेलामा युज गर्ने भन्दाखेरि यहाँ आइसकेको छ, प्लुरल लेक्सहरूमा, कुनै पनि ओसनमा, रिभरमा, सीमा, गल्फमा या त प्लुरल लेक्स भनेर भनेको छ। यो भनेको कस्तो भन्दा स्पेसिफिक हुनु पर्यो कि नाम दिएको हुनु पर्यो। सानो सानो लेकको अगाडिपट्टि कहिले पनि द लाग्दैन, सिङ्गुलर लेक भनेर भनेको छ नि, जस्तै यहाँ रारा फेवा भनेर भनेको छ। हो, अब मैले there is the Rara lake भनेर भन्नु कि राइट हो कि रङ हो त? त्यसो भए भन्नु त ल, मैले भर्खरै जे एक्सप्लेन गरेँ त्यसको बेसिसमा द रारा लेक भन्नु राइट रहेछ कि रङ रहेछ? तपाईँको यो आउँछ कि इक्जाममा यसरी नै आउँछ। खै त मेसेज नै गर्नु भएन, राइट छ? राइट भएन नि।
जस्तै हामीले कस्तो बेलामा चाहिँ the use गर्ने भन्दाखेरि यहाँ प्लुरल लेक्सको बेलामा मात्रै भनेर भनेको छ। भनेपछि रारा लेक दुई तिनवटा छ र हामी कहाँ छैन नि, एउटा मात्रै छ नि त। एउटा मात्रै रारा लेक हुँदाखेरि सिङ्गुलर लेकमा पर्यो नि त। भनेपछि don't use the भनेर भनेको छ क्या यहाँ है। यहाँ पनि हेर्नु पर्यो ल, मैले पढाइरहेको छु के पढाइरहेको छु भनेर हेर्नु है यहाँ। सो कस्तो बेलामा चाहिँ हामीले the use गर्छौँ त भन्दाखेरि कुनै पनि ठुलो ठुलो धेरैवटा लेक कम्बाइन भएर चाहिँ एउटा ठुलो लेक बनेको छ। जस्तै ओसन, ओसन एकदम ठुलो हुन्छ, large body, large water body भयो होइन, त्यसमा पनि नाम दिएको छ एटलान्टिक भनेर, त्यसैले गर्दाखेरि मात्रै हामीले द लगाउने भयो है। कुनै पनि थाहा नभएको लेकहरू छ, कुनै पनि थाहा नभएको ओसन छ, हामीलाई त्यसको त्यो नाम दिएको छैन कसैले स्पेसिफिकली भनेदेखि त्यसमा हामीले द लगाउनलाई मिलेन। कस्तो केसमा मात्रै द लगाउने भन्दाखेरि जस्तै हामीले यहाँ रेड सी भनेर नाम दिएको छ कि, अब यसमा the red C भनेर भन्छ, what is that भनेर कसैले क्वेसन सोध्यो भनेदेखि that is the Red Sea भनेर भन्नु पऱ्यो कि that is Red Sea भनेर मात्रै पुगेन, त्यसलाई स्पेसिफाई गर्नलाई हामीले द लगाउनु पऱ्यो है। सबै नोट्समा आउँछ यो, टेन्सन लिनु पर्दैन। त्यसै गरेर यहाँ the great lakes भनेर छ होइन। ग्रेट लेक्स भन्ने बित्तिकै लेक भनेको धेरैवटा कम्बिनेसनबाट चाहिँ ग्रेट लेक बनेको हो कि, त्यसले गर्दाखेरि the great लेक भनेर भन्यो। सानो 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 थुप्रैवटा लेक बनेर त्यसलाई कसैले नाम दियो कि ग्रेट लेक भन्ने यसलाई भनेर, र त्यसलाई हामीले सिग्निफाई गरेर एउटा सेन्टेन्स बनाउँदैछौँ भनेदेखि बल्ल द लाग्ने भयो है। सो the mountains, माउन्टेन्समा हामीले माउन्ट एभरेस्टको अगाडि कहिले पनि द लगाउँदैनौँ ल, यो याद गर्ने है। माउन्ट एभरेस्ट नै सोध्छ तपाईँलाई एक्जाममा है। त्यसै गरेर यहाँ the rocky mountain भनेको छ, the Andes भनेको छ, तर हामीले माउन्ट्सको अगाडि चाहिँ माउन्ट एभरेस्ट, माउन्ट्सको अगाडि चाहिँ कहिले पनि नलगाउने, माउन्टेन्सको अगाडि चाहिँ लगाउने, बुझ्नुभयो नि। माउन्टेन छ भनेदेखि त्यसमा द लगाउनलाई मिल्यो, माउन्ट छ भनेदेखि चाहिँ मिलेन। भन्न खोजेको कि धेरैवटा माउन्टेन्स हो कि, the rocky mountains भनेको एउटा रेन्ज हुन्छ कि माउन्टेन्सको, त्यसलाई नै हामीले the rocky mountains भनेर तपाईँले फोटो पनि हेर्न सक्नुहुन्छ होइन, यो के टुरिस्ट जाने ठाउँ हो। धेरैवटा रेन्जबाट कम्बिनेसन गरेर त्यसलाई the rocky mountains भनेर नाम दिन्छ भनेदेखि त्यो माउन्टेन्समा गनियो र त्यसको अगाडि द लगाउनलाई मिल्यो। The Andes भनेर एउटा त्यो माउन्टेनको रेन्जको चाहिँ माउन्ट एभरेस्टको अगाडि केही पनि लाग्दैन, माउन्टेनमा नलगाउने हो, माउन्टमा नलगाउने, माउन्टेन्स भनेर आयो भने चाहिँ फेरि लगाउने है। यसमा पनि साउन्डको नै गेम हुन्छ क्या, माउन्ट्स लगाउने कि माउन्टेन्स हो कि, सेन्टेन्समा याद गर्नु पर्यो आफूले के छ त्यहाँ भनेर। अब जस्तै अर्थ र मुन है, अब प्लानेटमा जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि कि अर्थ र मुनको अगाडि the earth, the मुनमा चाहिँ लगायो होइन। अब यो प्लानेट कन्स्टेलेसन्स, अब अरू प्लानेट्सहरू लाइक भेनस, मार्स, ओरियनहरू छ नि, त्यसमा चाहिँ फेरि नलगाउने है। अब त्यसपछि गएर अर्डिनल नम्बर्सहरू बिफोर नाउन्स, जस्तै लाइक अब यो फर्स्ट वर्ल्ड वार, फर्स्ट आयो नि यो फर्स्ट भनेर, वर्ल्ड वार मात्रै भयो भनेदेखि मिलेन ल, द लगाउनलाई मिलेन, तर फर्स्ट भनेर स्पेसिफाई गरेको छ भनेदेखि मात्रै द लगाउनलाई मिल्यो है। त्यसै गरेर च्याप्टरको अगाडिपट्टि नि थर्ड च्याप्टर भनेर यसरी नम्बर आयो नि, जुन नाउनको अगाडिपट्टि नम्बर आयो र नम्बरको अगाडिपट्टि हामीले द लगाउनु पर्यो। तर यहाँ च्याप्टर 3 भन्यो भनेपछि नाउन यहाँ के छ, च्याप्टर भनेर छ, 3 भनेको नम्बर भयो, त्यसैले यसको अगाडिपट्टि द मिलेन। वर्ल्ड वार 1 भनेको छ, यो 1 पछाडिपट्टि आयो कि हामीले चाहिँ नाउनको अगाडिपट्टि चाहिँ यदि नम्बर आएको छ भनेदेखि त्यसको अगाडिपट्टि चाहिँ लगाउनलाई मिल्यो, नत्र भएदेखि मिलेन। सो the लगाउनु अगाडि के के याद गर्नु पर्यो, एउटा चाहिँ लेक्सहरू, कुनै पनि ओसन्स, रिभर्सहरू कम्बिनेसन गरेर ठुल्ठुलो बनेको हुनु पर्यो, या त माउन्टेन्सहरू हुनु पर्यो, ठुलो ठुलो माउन्टेन्सहरू कम्बाइन गरेर बन्नु पर्यो। र अर्थ मुनको अगाडि मात्रै लाग्छ, अरू केही पनि अगाडि लाग्दैन ल। यो हाम्रो भेनस, मार्स, ओरियन, कन्स्टलेसन्स, प्लानेट्सहरूको अगाडिपट्टि। र अनि नाउनको अगाडिपट्टि यदि नम्बर छ फर्स्ट, थर्ड भनेदेखि मात्रै लाग्ने भयो। र अनि स्कुल्स, कलेजेस, युनिभर्सिटिजहरू, कुनै पनि फ्रेजहरू जुन चाहिँ स्कुलबाट यदि बिगिन भएको छ भनेदेखि मात्रै, जस्तै the college of arts and sciences भनेर भन्यो होइन, the university of Florida भनेर भन्यो, तर हाम्रो त्रिभुवन युनिभर्सिटीको अगाडि कुनै पनि कलेज, स्कुल्स भनेर लेखेको छ त छैन। युनिभर्सिटी त्रिभुवन भनेको भए सायद लाग्थ्यो होइन, तर त्रिभुवन युनिभर्सिटी भनेको भएर चाहिँ लागेन। अब सेन्ट जेभियर्स कलेजमा कतिजना पढ्नुहुन्छ होला, त्यसमा फेरि जाने बित्तिकै तपाईँले द चाहिँ नलगाउनु है। The college saint Xavier's भनेको भए लाग्थ्यो होला, तर सेन्ट जेभियर्स अगाडिपट्टि आयो नि त, कलेजको अगाडिपट्टि, सो लाग्ने भएन।
सनमा त लाग्दैन भनेर भन्नुभएको छ। लाग्दैन, सनमा पनि लाग्दैन, अर्थ र मुनमा मात्रै हो लाग्ने, त्यो पनि सेन्टेन्स हेरेर लाग्छ है, कस्तो किसिमको सेन्टेन्स हो त्यसको बेसिसमा हुन्छ ल, नत्र भएदेखि लाग्दैन है। र अनि वार्सहरूमा पनि वर्ल्ड वारको बाहेक the Korean वार भनेर आउँछ, तर के याद गर्नु पर्यो, First World War, Second World War भन्यो भनेदेखि लाग्यो, यदि वर्ल्ड वार वान भन्यो भने फेरि लागेन, यहाँ याद गर्नु पर्यो है। त्यसै गरेर कन्ट्रिजहरूमा पनि कस्तो छ भन्दाखेरि युनाइटेड स्टेट्स र युनाइटेड किङडमको अगाडिपट्टि चाहिँ द लाग्छ। किन भन्दाखेरि धेरै एउटा चाहिँ नि ग्रुप अफ कन्ट्रिजले बनेको हो कि युनाइटेड स्टेट्स भनेको के हो, डिफ्रेन्ट स्टेट्सहरू युनाइटेड भएर बनेको भएर युनाइटेड the लाग्यो, the United states भयो। युनाइटेड किङडम पनि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरू सानो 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 युरोपियन कन्ट्रिज बनेर कम्बाइन भएर बनेको भएर चाहिँ द लागेको हो। नत्र भए हाम्रो कुनै पनि कन्ट्री लाइक अब नेपाल भयो, फ्रान्स भयो, युरोप भयो, फ्लोरिडा भयो होइन, फ्लोरिडा भनेको स्टेट हो होइन, अनि साउथ कोरिया भयो, न्युजिल्यान्ड भयो, यिनीहरूको अगाडिपट्टि द कहिले पनि नलगाउने है। सो के याद गर्नु पर्यो, कुनै पनि कन्ट्रीको अगाडि खासमा द लाग्दैन, तर यदि कन्ट्री कन्ट्री बनेर त्यो ठुलो कन्ट्री बनेको छ भनेदेखि चाहिँ लाग्न सक्छ, जस्तै the United States, the United Kingdom हुने भयो है। र हिस्टोरिकल डकुमेन्ट्सहरू the Constitution, the Magna Carta भनेर लाग्छ। स्पोर्ट्सहरू लाइक बास्केटबल, फुटबल यस्तोमा चाहिँ लाग्ने भएन। इथनिक ग्रुप्सहरू, इथनिक ग्रुप्स एकदम याद गर्ने है, इथनिक ग्रुप्स र हाम्रो यो रिलिजनमा फेरि फरक हुन्छ है। The Indians, the Mongolians भनेर चाहिँ लगाउनलाई भयो होइन। Ma'am the sun rises from east हुँदैन, sun rises from the east, from the east हुन्छ बरु त्यहाँ चाहिँ होइन, sun rises from the east हुन्छ या त सन राइजेस फ्रम इस्ट हुन्छ, तर the sun rises चाहिँ कहिले पनि हुँदैन है, सनको अगाडि पनि नलगाउने ल। सो एब्स्ट्र्याक्ट नाउन्स लाइक अब ह्याप्पिनेस हुन्छ, फ्रिडम हुन्छ, यस्तोको अगाडि पनि लगाउनलाई मिलेन, किन भन्दाखेरि यो अनकाउन्टेबल हो एक त होइन। र यो एब्स्ट्र्याक्टको अगाडिपट्टि कहिले पनि हामीले द भनेर कसरी चाहिँ डेफिनेट गर्ने त, द भनेको त कस्तो हो त, डेफिनेटवाला चाहिँ आर्टिकल हो नि त होइन। ह्याप्पिनेस भनेको डेफिनेट ह्याप्पिनेस तिमीले कन्फर्म गर्नलाई सकिँदैन नि त होइन। सो यस्तो खालेको ह्याप्पिनेस भयो, फ्रिडम भयो, स्याडनेस भयो, त्यसको अगाडि पनि द नलगाउने है। त्यसपछि जेनरल एरियाज अफ सब्जेक्ट म्याटरहरू लाइक म्याथमेटिक्स, सोसियोलोजी यस्तोको अगाडि पनि द लगाउनलाई मिल्दैन। होलिडेजहरू जस्तै क्रिसमस भयो, thanks giving भयो, यस्तोको होलिडेजहरू कुनै पनि अब हाम्रो लोसार भयो, दसैँ भयो, त्यसको अगाडिपट्टि कहिले पनि द लगाउनलाई मिल्दैन के है, यसरी गर्ने भयो। सो the कति बेलामा युज गर्ने भन्दाखेरि सेकेन्ड टाइम, कुनै पनि बिफोर र नाउन, तर सेकेन्ड टाइम चाहिँ युज गर्नलाई मिल्दैन। जस्तै जोन बट अ कार हुने भयो, यहाँ कार भनेको सिङ्गुलर नाउन भयो, यसको अगाडिपट्टि अ लगाउने भयो। द भनेको कति बेलामा युज गर्यो त, अब त्यसको सेन्टेन्स पछाडि सेकेन्ड सेन्टेन्स आयो नि, त्यही कार भनेर भन्यो कि यहाँ यो दले के भन्यो भन्दाखेरि त्यही भनेर भन्यो कि त्यही कार जुन चाहिँ जनले किनेको थियो नि, हो त्यही कार एकदमै एक्सपेन्सिभ थियो भन्यो। अब जस्तै कुनै युनिक अब्जेक्ट्सहरू like the earth, the sun, the moon होइन, the universe, the sky, the stars, तर कस्तो हुनु पर्यो भन्दाखेरि एकदमै युनिक हुनु पर्यो होइन। अब जस्तै हाम्रो लागि के हुने भयो त भन्दाखेरि स्टार्स एकदमै युनिक कुरा हुने भयो नि त होइन। त्यसले गर्दा यसको अगाडिपट्टि फेरि द लगाउनलाई मिल्यो, स्काईको अगाडिपट्टि पनि लगाउनलाई मिल्यो। The earth कति बेलामा लगाउने भनेर भन्दाखेरि जब त्यसको युनिकनेस भेटिन्छ नि त्यति बेलामा मात्रै है। जस्तै we live in the earth भनेर भन्नलाई मिल्यो कि मिलेन त्यति बेलामा भन्नु त? फेरि सन आयो, त्यही त मैले भन्दैछु नि, यो सेन्टेन्सेसको हिसाबमा एकदमै याद गर्नुपर्छ है। यो वर्ड्सको हिसाबमा भन्दा पनि सेन्टेन्सेसको हिसाबमा एकदमै नै याद गर्नुपर्ने हुन्छ हो। त्यही यो त्यसैले गर्दाखेरि इङ्ग्लिस is a very के कम्प्लेक्स ल्याङ्ग्वेज पनि भनिन्छ कि एउटा चाहिँ होइन। यो एक्सेप्सन्स हुन्छ कि यस्तो कुराहरूमा होइन, किन लगाउने, कस्तो सेन्टेन्समा लगाउने भनेर। किन भन्दाखेरि चाहिँ हो त्यहाँ भन्नुभयो नि फनी ल्याङ्ग्वेज भनेर हो, English is a very funny language. अब युनिक अब्जेक्ट जसरी देखायो सेन्टेन्समा भनेदेखि हो we live in the earth भनेर भन्यो, त्यो युनिकनेस भयो। तर यदि अर्थलाई हामीले एकदमै एउटा कमन ल्याङ्ग्वेजको विषयमा या त सेन्टेन्समा एकदमै कमन देखाइरहेको छ भनेदेखि त्यस्तो बेला फेरि द नलगाउने है। सो अब सुपरलेटिभ फर्म्स भनेर मैले अघि नै भनिसकेँ होइन, बेस्ट डे, वर्स्ट भयो, बिगेस्ट भयो, रिचेस्ट भयो, स्मलेस्ट भयो, टलेस्ट भयो। यस्तो केसमा चाहिँ नि हामीले द लगाउनु पर्यो। अर्डिनल नम्बर्सहरू अघि भनिसकेँ मैले, फर्स्टमा, सेकेन्डमा, थर्डमा, फिफ्थमा, फोर्टिन्थमा, यस्तोको अगाडिपट्टि पनि हामीले द लगाउनु पर्यो है। अब अब्जर्भ गर्ने, he is the only politician here भनेर भनेको छ है, ओन्ली भनेर स्पेसिफाई गरेको छ कि। सो स्पेसिफिकेसनको हिसाबमा पनि हामीले द लगाउनु पर्ने हुन्छ। अब कुनै पनि फेमस रिलिजियस बुक्सहरूको अगाडिपट्टि है, याद गर्ने ल, बुक्स भनेको छु मैले, रिलिजन भनिरहेको छैन। The Bible, the Gita, यो सबै बुक्स हो, वेदा, कोरान, रामायण, महाभारत भनेको सबै बुक्स हो। यस्तो बुक्सको अगाडिपट्टि नि के लगाउने भयो, द लगाउने भयो है। अब यहाँ याद गर्ने है, the Bible is the religious book, the religious book of the Christian भनेर भनेको छ, स्पेसिफाई गरेको छ कि बुकलाई। बाइबल एउटा बुक भयो, रिलिजियस बुक, त्यसको अगाडिपट्टि पनि द हुने भयो। रिलिजियस बुकको अगाडिपट्टि पनि द नै भयो, the religious book भनेर भयो होइन। र the Christian किन भन्यो, किनभने क्रिस्चियनलाई पनि फेरि स्पेसिफाई गर्यो। सो यसरी स्पेसिफिकेसनको अगाडिपट्टि जहिले पनि द लगाउने होइन। अब यहाँ के गरेछ भन्दाखेरि क्रस गरेर Bibles are religious books of the Christians, Christian भनेर स्पेसिफाई गरेको छ, त्यसरी गर्दाखेरि द भयो। तर यहाँ बाइबल्स भन्यो कि, बाइबल्स भनेको के भयो त, प्लुरल भयो है। यस्तोको अगाडिपट्टि फेरि हामीले क्रस गर्नुपर्ने भयो है। Are religious books of the Christian, यहाँ कतै पनि द लगाएन, हेर्नु न यहाँ यतापट्टि the Bible र the religious book थियो। अब यहाँ बाइबल्स भनेर प्लुरल आउने बित्तिकै यतापट्टि पनि द नलगाउने र the religious book पनि भन्नलाई मिलेन। Bibles are religious books of the Christian चाहिँ हुने भयो, क्रिस्चियन्स हुने भयो है। प्लुरल पनि हेरेर हुन्छ कि, सेन्टेन्सको फर्मेट हेरेर हुन्छ है। अब पोलिटिकल पार्टिजको अगाडिपट्टि पनि द लाग्छ, हामीले अब the Congress party, हाम्रो the Communist Party, the Republicans भनेर हुन्छ। रिलिजियस ग्रुप्सहरू Hindu, Christian, Buddhist, Sikh, Muslim, ज्युसको अगाडिपट्टि नि द लाग्ने भयो है। तर कस्तो हुन्छ हेर्नु है, the Hindus, Hindus भनेर रिलिजन देखाएको भएर द लाग्यो, तर फेरि she is a Hindu girl हुन्छ कि, अ, किनभने यो गर्ल छ नि, गर्ल एउटा सिङ्गुलर फर्मेट भयो नि त। सो यो गर्लको लागि चाहिँ नि अ भनेर चाहिँ आयो होइन। गर्ललाई चाहिँ नि हामीले एक्सप्लेन गरेको भएको भएर she wants to marry a Christian boy भनेर भयो, किनभने क्रिस्चियन बोयलाई चाहिँ स्पेसिफाई गरेको हुने भयो है। सो अब बिफोर म्युजिकल इन्स्ट्रुमेन्ट्स भनेर भनेको छ होइन। बिफोर म्युजिकल इन्स्ट्रुमेन्ट्समा के के हुने भयो त भन्दाखेरि द मादल, the guitar हुने भयो। सिङ्गुलर नाउनहरू जस्तै लाइक सबै होल क्लास देखाउने, जस्तै सबै अल फ्लावर्स भनेको छ नि, अल फ्लावर्सको पनि रोज चाहिँ is the sweetest of all flowers भनेपछि डेफिनेट गर्यो कि रोज चाहिँ नि हो है स्विटेस्ट अफ अल फ्लावर्स भनेपछि त्यसको अगाडिपट्टि हामीले द लगाउनु पर्यो। अब यहाँ किङ अफ भेजिटेबल्स भनेर एउटा होल क्लास अफ भेजिटेबल्स देखायो, त्यसमा पनि पोट्याटोलाई चाहिँ स्पेसिफाई गरेको भएर द लाग्यो होइन। तर के हुन्छ त भन्दाखेरि कि man is God's greatest creation भनेर छ नि, त्यसको अगाडिपट्टि चाहिँ हामीले द नलगाउने, किन भन्दाखेरि यहाँ ह्युमन भनेर आउनु पर्यो, या त ह्युमन स्पेसिफिक स्पेसिस भनेर चाहिँ स्पेसिफाई गर्नु पर्यो, त्यसमा या त के भन्दाखेरि लिभिङ स्पेसिसमा भनेर स्पेसिफाई गर्नु पर्यो। र अनि त्यसपछि बल्ल न त्यसले होल क्लासलाई सिग्निफाई गर्छ, अनि त्यसपछि बल्ल द लगाउने कि के लगाउने भनेर थाहा हुन्छ। अलिकति कम्प्लेक्स भयो होला है यो चाहिँ। The caste of पिपुलमा भयो। भन्नु न, रेज ह्यान्ड गर्नुभएको रहेछ, मेसेज छोडिदिनु भयो भनेदेखि मैले हेरिराखेको छु। He is the Newton, he is the Newton त हुँदैन। कास्ट अफ पिपुलमा the आउने भयो है। अब रिभर्स, ओसन्स, लेक्स, क्यानल्सको अगाडिपट्टि, गल्फ्सको अगाडिपट्टि आउने भयो। एडजेक्टिभ्सहरूमा आउँछ भनेर अघि नै भनिसकेँ होइन। Poor, brave, old, blind, rich, deaf, यसले एउटा सिग्निफाई गर्यो कि देखायो कि कस्तो खालेको मान्छे हो भनेर होइन। त्यसपछि नेसनालिटिजहरू like French, Chinese, Dutch, Nepalese, British, Indian हेर्नु है। नेपालको अगाडिपट्टि आउँदैन, तर म नेपाली हो भन्यो भनेदेखि चाहिँ फेरि आउने भयो। त्यसले गर्दा नेपालिजको अगाडिपट्टि चाहिँ आयो है। नेपालको अगाडिपट्टि फेरि द कहिले पनि लाग्दैन, द नेपाल कहिले पनि हुँदैन, the United states मात्रै हुन्छ होइन। एरोप्लेनको अगाडि एन हुन्छ ल, द हुँदैन नि।
है। सो अब हामी यसो लगाएर अब एक्सर्साइजतिर जाऊँ होइन। तपाईँहरूले एन्सर भन्नुहोस्, म त्यो राइट हो कि रङ हो, किन राइट भयो किन रङ भयो चाहिँ भनिदिन्छु ल। नाउन हुँदैमा लाग्दैन नि, मैले अघि नै भनेको होइन, नाउन हुँदैमा लाग्दैन, द भनेको सेन्टेन्स हेरेर लाग्छ। सबै किसिमको नाउनमा हो लाग्छ, प्लुरल सिङ्गुलर हुनु पर्दैन, तर कस्तो खालेको सेन्टेन्स हो त्यस्तो हुन्छ कि। म एन्सर लेख्नु ल, एन्सर तपाईँहरूले हेर्नु त, क्वेसन हेर्नु सबैजनाले, मलाई एन्सर भन्नु। हो सबैले राइट गर्नु भएको छ ल। यसमा चाहिँ अ हुन्छ ल, he couldn't speak a word to save himself भनेर हुन्छ, बुझ्नुभयो नि। He earns rupees 500 के हुन्छ होला? 2 नम्बरको एन्सर भन्नु त मलाई। 2 नम्बरको he earns rupees 500, ए त होइन होला, the month त हुँदैन। मलाई क्वेसन नम्बर 2 को भन्नु ल, मैले क्वेसन नम्बर 1 को भनिसकेँ। क्वेसन नम्बर 2 तपाईँहरूले हेर्नुभयो, मैले छोप्दिएँ, क्वेसन नम्बर 1 को मात्रै एन्सर भन्नुभयो भनेर। ल क्वेसन नम्बर 2 को भन्नु त, एकजनालाई भन्नुभयो बी, बी भनेको A, he earns rupees 500 a month. ल अर्कोले पनि राइट गर्नुभयो बी। ए किन भनेर the month त हुँदैन नि त, he earns rupees 500 the month हुन्छ र। सो यसको एन्सर चाहिँ अ मन्थ हुन्छ ल। अब mango is consider the king among fruits भनेर छ, यो एउटा ग्रुप अफ भयो भनेपछि यसमा के लाग्ने भयो, द भनेर लाग्ने भयो, the mango है। सो अब television is a gift of science भनेपछि यसमा के हुने भयो, द हुने भयो है। हेर्नु ल, यहाँ मैले के गरिरहेको छु, तपाईँहरूले एउटा मात्रै क्वेसन नै हेर्न सक्नुहुन्छ। Prizes would be given for the हुन्छ, किन भन्दाखेरि यसमा आउटस्ट्यान्डिङ छ, आउटस्ट्यान्डिङ भनेको सुपरलेटिभ्स भयो है। Scenery of this place is worth seeing भनेर भनेको छ 6मा। यसमा this place भनेर स्पेसिफाई गरेको छ नि त, त्यसले गर्दा यसमा द लाग्ने भयो है। I want dash answer to the question भनेर भनेको छ। यसमा के लाग्छ भने एन्सरको यो अ हुन्छ, भनेपछि अ भनेको भावेल भयो, भावेल साउन्ड भयो, भनेपछि यसको अगाडिपट्टि एन एन्सर भन्नुहुन्छ। सो बुझ्यो, यो गर्न सकिन्छ अब यसरी। सो मैले एन्सर्स पनि लेखिदिएको छु है। सो अब तपाईँहरूलाई म टास्क दिन्छु होइन, मैले यहाँ क्वेसन पनि दिएको छु, म यो नोट्स नै दिन्छु कि तपाईँहरूलाई है। यो नोट्समा चाहिँ तपाईँहरूले क्वेसन पनि पाउन सक्नुहुन्छ, यो क्वेसन पनि गर्नु, मैले तलपट्टि एन्सर पनि लेखिदिएको छु। यदि केही प्रब्लम भयो तपाईँहरूलाई, इस्यु भयो भनेदेखि मलाई नेक्स्ट क्लासमा सोध्नु न है, के के चाहिँ नि एन्सर हो, किन मिलेन भनेर त्यसरी सोध्नलाई मिल्छ है। ल यति नै हो आजको इङ्ग्लिसको क्लास होइन। I hope कि आर्टिकल्स चाहिँ अब गर्नलाई सकिन्छ होला। बुझ्नुभयो यो क्लास? केही छ प्रब्लम यसमा अब?
सो अब अहिले चाहिँ नि अब क्वेसन सोध्नलाई मिल्छ ल, यदि केही छ भनेदेखि त्यस्तो।
म्याम मलाई त्यो सनको कन्सेप्ट सिकाइदिनु न, मैले त सनको बुझेन।
सनको अनि अरू केही हुन्छ ल, ठिक छ नि त। सनको अगाडि यस्तो हो कि सनको अगाडिपट्टि तपाईँले सेन्टेन्सको हिसाबमा हुन्छ यो है। हामीले कहिले पनि प्लानेटको अगाडिपट्टि नलगाउने भनेर भन्छौँ भन्न चाहिँ नि सेन्टेन्सको बेसिसमा हुन्छ। यदि त्यसलाई हामीले युनिक हिसाबमा गऱ्यौँ भनेदेखि चाहिँ फेरि the sun भनेर भन्नुपर्ने हुन्छ होइन। तर नर्मल्ली चाहिँ फेरि हामीले the sun कहिले पनि भन्दैनौँ कि सेन्टेन्समा है।
म्याम the कहाँ लाउने कहाँ नलाउने एक्ज्याक्ट बुझ्न पाएन।
हो यो
मिस त फेरि यता दको इक्जाम्पलमा त the sun भन्दा लेखेको थियो।
हो लेखेको थियो, यो त वर्डको अगाडि मात्रै लेख्यो नि त, तर एउटा सेन्टेन्स बनिसक्छ नि जब होइन। सेन्टेन्समा यदि हेरेर हामीले बुझ्दाखेरि सनको मिनिङ एकदमै कमन ल्याङ्ग्वेजमा कमनली युज गरिरहेको छ भनेदेखि the sun नभन्ने, तर यदि हामीले कम्प्लेक्स वेमा त्यसलाई एकदमै एउटा साइन्टिफिक डिस्कभरी जसरी लिइरहेको छ भनेदेखि the sun भनेर भन्नु पर्यो।
सेन्टेन्समा the sun भन्न मिल्दैन।
सेन्टेन्समा अब the sun was discovered भनेर भन्यो भनेदेखि the sun भन्ने भयो होइन। तर के भन्दाखेरि कि sun is the primary planet for that gives us light भनेर भन्यो भनेदेखि फेरि the sun भन्न मिलेन के।
म्याम प्लानेट सबै संसारमा एउटै छ, द लगाउन मिल्दैन।
त्यस्तो कम्प्लेक्स वेमा नलिनु होइन। तपाईँहरूले त्यस्तो एकदम एक्सट्रिमली कम्प्लेक्स त्यसरी सेन्टेन्सेसहरू सोध्दैन होइन। कसरी सोध्छ भन्दाखेरि सिम्पली डिस्कभर भएको छ भनेदेखि कुनै प्लानेट त्यसमा द लगाउनु होइन भनेदेखि चाहिँ त्यसलाई नलगाउँदाखेरि राम्रो है।
म्याम अनि के नेपालमा के लागेन त? युएसएमा त लाग्यो त।
The United स्टेट्समा त लाग्छ,
नेपालमा चाहिँ?
नेपालमा लाग्दैन। युनाइटेड स्टेट्स भनेको कस्तो भन्दाखेरि अमेरिका भनेको एउटा कन्ट्री ठुलो नाम दिएको न the United States of America हो युएसए को फुल फर्म होइन। त्यो भनेको डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्सहरू कम्बाइन भएर ठुलो एउटा कन्ट्री बनेको भएर the United states भयो। तर नेपाल त सानो सानो सानै छ नि आफू नेपाल आफैमा।
नेपाल पनि त जिल्ला जिल्ला कम्बाइन भएर एउटा देश बनेको
हो, जिल्ला जिल्ला बनेर हो, तर जिल्ला हो नि त, स्टेट्स होइन नि त। स्टेट्स भन्न खोजेको मैले ठुल्ठुलो स्टेट्स, हाम्रो अहिले गभर्मेन्ट।
नेदरल्यान्डमा के लाग्छ?
म्याम के लगाउने?
हजुर
नेपालमा के लगाउने त?
नेपालमा केही पनि लाग्दैन, नेपाल मात्रै लाग्छ।
नेपालमा?
नेपालको अगाडि आर्टिकल लाग्दैन।
No article.
No articles.
फिलिपिन्समा के लाग्छ म्याम?
फिलिपिन्समा?
हजुर।
फिलिपिन्समा पनि लाग्दैन। फिलिपिन्स आइल्यान्ड हो।
मिस फिलिपिन्समा त द लाग्छ क्या हो?
होइन, यस्तो हुन्छ, यस्तो तपाईँको यदि त्यो कन्ट्री आइल्यान्डै आइल्यान्ड, टापु नै टापु कम्बाइन भएर बनेको छ भनेदेखि त्यसमा लाग्छ होइन। तर यदि होइन, त्यो एउटा सिङ्गुलर कन्ट्री हो भनेदेखि चाहिँ लाग्दैन। जस्तै नेपालमा लाग्दैन, फ्रान्समा लाग्दैन, इटालीमा लाग्दैन।
मालदिभ्समा मिस, मालदिभ।
तपाईँको युनाइटेड
कन्ट्रीहरूमा द लाग्दैन।
हजुर,
मालदिभ्स।
मालदिभ्समा, मालदिभ्स त धेरैवटा टापुले बनेको छ नि त, त्यसैले गर्दाखेरि लाग्छ।
मिस
जापान।
म्याम युरोपमा
र नेदरल्यान्ड्समा त द होइन र?
हजुर,
फिलिपिन्स र नेदरल्यान्ड्समा।
नेदरल्यान्डमा लाग्दैन, नेदरल्यान्डमा द लाग्दैन। फिलिपिन्समा चाहिँ लाग्छ, किनभने उनीहरू पनि टापु टापुबाट बनेको हो। तपाईँको धेरै चिज एउटा कम्बाइन भएर एउटा कन्ट्री उनीहरूले नाम दिएको छ भनेदेखि मात्रै लाग्छ। जस्तै युरोपमा, युरोप भन्दा पनि युनाइटेड किङडममा चाहिँ लाग्छ, तर फ्रान्समा लाग्दैन के, बुझ्नुभयो नि? The United kingdom हुन्छ, तर फ्रान्स एउटा सिङ्गुलर वेमा फेरि लाग्दैन के, किनभने डिफ्रेन्ट युरोपको कन्ट्रिजहरू बनेर the United kingdom बन्यो, तर अहिले त तिनीहरू पनि छुट्टिसक्यो होइन। तर
म्याम त्यो ओरियन भनेको के हो?
हजुर,
ओरियन।
ओरियन, ओरियन भनेको कन्स्टिलेसनको नाम हो।
त्यसको
कन्स्टिलेसन भनेको स्टार स्टार बनेर भन्छ नि, हो, एउटा ठुलो कन्स्टिलेसनलाई ओरियन भन्छ कि।
हजुर
म्याम, अनि लङ्ग्वेजमा के लगाउने? लङ्ग्वेजमा?
लङ्गेज मलाई त्यसको प्रोनाउन्सिएसन भन्नु त मैले बुझिनँ कि त त्यो वर्डको स्पेलिङ भन्नु।
लङ्ग्वेज LANGUAGE, भाषा।
ल्याङ्ग्वेजमा त लाग्दैन, किन ल्याङ्ग्वेजमा लाग्दैन? ल्याङ्ग्वेजमा लाग्दैन।
बुझ्नुभयो नि है? तपाईँहरू यसो गर्नुहोस्, त्यो मैले दिएको क्वेसन्सहरू पनि गर्नु होइन, त्यसमा अझै कन्फ्युजन भयो भने हामी नेक्स्ट क्लासमा फेरि भेट्छौँ नि त, त्यति बेला फेरि मलाई क्वेसन सोध्नलाई मिल्छ है। अब अहिलेको अहिले कति कुराहरू आउँदैन क्या, आफ्नो आइडिया पनि हुँदैन, थाहा पनि हुँदैन, अझै क्वेसन्सहरू पनि आउँदैन।
म्याम हामीले
मैले पढाएको कुरा एकचोटि फेरि रिभ्यू गर्नु, फेरि रिभाइज गर्नु, अनि अझै राम्रोसँग थाहा हुन्छ है।
म्याम, हामी क्वेसन चाहिँ कहाँबाट पाउने हो?
क्वेसन मैले त्यही म तपाईँलाई यो उसमै टेलिग्राममा नै पठाइदिन्छु नोटको लास्टमा तपाईँलाई क्वेसन दिएको छु, मैले एन्सर पनि राखिदिएको छु, अब त्यो आफैले नै एनालाइज गर्नु है।
हजुर ma'am.
केही बुझ्नु भएन भने मलाई नेक्स्ट क्लासमा भन्नु है त।
Okay ma'am, thank you.
Okay miss.
हुन्छ ल, ल bye
Bye
Okay ma'am, bye.
bye,
bye bye.
Ma'am, have a nice day.
Bye ma'am.
have a nice day.
Bye ma'am.